केही हुन्न भने नि, केही हुन्न, केही मान्दैन म।
गाई चौधरीको सासु साथी सासु रे।
साथीभाइसित यतिको हुनै पर्यो।
सुँगुरको मासु खाए बेला ब्रेकअप गर्ने, अरू बेला मिल्ने क्या।
नानीको सब हाई नानीको।
सुँगुरको मासु र झार खाएर आएछन् यिनीहरू, मत्ताल्छन्।
म त छैन, मैले जर खानु। हामी जर कहिल्यै छुन्नौँ।
छुन्नन्, मुखमा मात्रै हाल्छन्।
नानीको च्यानल सब्सक्राइब गरिदिनु होला है सबैले, लाइक गरिदिनु होला।
Guys, welcome back to my new video. फेरि पनि आइसकेँ म नयाँ भिडियो लिएर। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले किन भिडियो स्टार्ट गर्दैछु भनेर हजुरहरूले थाहा पाइसक्नुभयो थम्बनेल र टाइटल देखेर। म चाहिँ आज तुलसीपुर मेला जाँदैछु गाइस। हाम्रो ग्याङ स्टारहरू यस्तो छन्। रु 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 तलबाट भन्छन्, देखाइदिनु परेन। रु रु रु। ब्ल्याक ब्युटी यता हुनुहुन्छ। अनि अब मेला जाँदैछौँ गाइस। मेला कस्तो छ, के छ, के के गर्छौँ भनेर म हजुरहरूलाई देखाउँछु। एउटी ब्युटी यता छिन्। कस्तो घाम टल्किरहेछ हौ। हामी राम्रो हो, घामले मात्रै नराम्रो गरेर हो कि, हल्का बुझ्नु है मिलाएर। ओके गाइजहरूलाई पनि सुनाउँ न यसो। गाइज, यसको बिहा हुन ला, अनि त्यही भएर अब हामीले गिफ्ट के माग्छस् भन्ने कुरा गरेर हम छट्के टिल्लरी दिन्छौँ भन्दा नै मेरो पहिले फेरि तिमीहरूलाई बिहा गऱ्यो भने खत्तम हुन्छ भन्छ। त्यही भएर अब ऊ दिने भने हामी के अरे नेचुरल फुल मागिछ गाइज, फुल। अब नेचुरल फुल त होइन, किन बुकेमा बनाएर दिनु र। अनि त्यही भएर म गाउँभरि खोज्छु फुल यस्तै यस्तैमा, अनि सब जम्मा गर्छु, एक पुल्ठी बनाउँछु, दिन्छु। नेचुरल फुल त त्यस्तो त हो नि, एक बोरा दिए पनि दिन्छु, त्यो चाहिँ दिन सक्छु, अरू नसके पनि। हामी चाहिँ यस्तै कुरा गर्दै गर्दै मेला जाँदैछौँ गाइज। अब देशीलाई पटाएन, एउटा गोबरा समातेर फोटो खिच्नु त होला, त्योभन्दा अरू त धेरै केही गर्न सक्दैनौँ। उफ, कस्तो राम्रो घर रहेछ यार, के गर्नु, अर्का घर हेरेर। मैले भिडियो स्टार्ट गरेँ भने यिनीहरू बोल्दै बोल्दैनन्। जब मैले भिडियो बन्द गर्छु यो गाउँ थर्किने गरी, बजार थर्किने गरी बोल्छन्। त्यही भएर मलाई यति गाह्रो छ नि, यति टेन्सन पीडामा बाँचिरहेको छु म। तपाईँहरूलाई के थाहा कि के थाहा। यो झन् पुरै पृथ्वी ढल्ने जसरी हाँस्छ, तर भिडियो स्टार्ट गरेँ भने यो जस्तो संस्कारी कोही हुन्नन् फेरि, थाहा पाउनु भएको कि नै। गाइज, मेलामा गएर देखाउने रे, नबोल्ने रे, पछिबाट बोलेर हाल्ने रे, त्यही भनिरहन्। हामी चाहिँ मेला पुग्न पुग्न आँटेको छैनौँ, अझै हामीलाई लाग्छ 20 मिनट। हामी चाहिँ सोझी संस्कारी भएर पैसा बचाउनको लागि हिँड्दै जान लाग्छौँ, अटोमा नगएर। छोरी मान्छे भएपछि पैसा बचाउनु पर्छ रे, त्यसले सिकाएको हामीलाई फेरि। त्यही भएर हामी बचाइराखौँ। धोकेबाज हौ तिमी, के अरे कसलाई भेट्न जान हामीले आज? हामी अर्जुन के अरे अर्जुन सापकोटा बोयफ्रेन्ड बनाउनु पनि त्यो बिहा गरेर लिएर मात्रै मरोले। बाई गाइज। टिकट काट्दैछौँ, टिकट टक्क लगाएर बाहिर यस्तो छ। टिकट काट्नु जानु पनि लाज मान्छन्, हामी जाने हामी जाने भन्छन्, जहाँ पनि हामी जानुपर्छ। त्यही भएर दुइटीलाई पठाइदिएछौँ, टक्क लगाएर त्यहाँ टिकट काट्दैछन्। गाइस, भित्र चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ पानी रहेछ, स्विमिङ खेल्नुको लागि। घाम भयो छ अनि माछा छ त्यहाँ चाहिँ। हामी चाहिँ अब टक्क लगाएर गेटदेखि भित्र मेला। कुन कलाकार हो तिमी? मेरो जिन्दगी अरूको जोडी हेर्छु, ठुलो ठुलो बस्छु।
सबैलाई हृदयदेखि शुभ होस्। हाम्रो सोनिनालाई साथै सोल्टीहरूलाई पनि सबैलाई विशेष सम्मान छ।
हाम्रो न त कसैको बोयफ्रेन्ड छ,
एकचोटि सबैजना मिलेर सबैको हल्ला सुनाउँ त एकचोटि सबैजनाको।
न त केही छ। हल्ला सुन भन्छ न, हल्ला गर्न आफूलाई आउँदैन।
त्यति मात्रै हो र अलि धेरै चाहियो के?
यति चाट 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 गर्नु।
एकचोटि हल्ला सुनौँ त।
ल
धन्यवाद छ। अझै गाउन मन थियो मलाई, अझै नाच्न मन थियो, अझै नचाउन मन थियो, अझै बाँकी गीतहरू छन्, आफ्नै गीतहरू बाँकी छ, धेरै गीतहरू बाँकी छन्।
मास्क लाएर बसी त्यहाँ गाइज याक्सहरूले देख्लान् भनेर डरले।
तर म समय तर के छोडिदिन्छु भने एउटा चाइनिज गीत गाउनेछु।
बरु अहिले कस्तो राम्रो आएको हेर्नु। खराब न भिडियो हिँडे।
सबैको आवाजै चाहिन्छ है, सबैको आवाज एकैचोटि है। बाङ्गो बाङ्गो थिएँ पहिले सिधा भएँ म, कस्तो बाङ्गो र यस्तो बाङ्गो फेरि।
बाङ्गो बाङ्गो। हजुरहरूको।
गर्नुहोस् है त। उठिन्छ। सबै।
One, two, three, go!
Guys, मैले चाहिँ मेलाबाट आएर भिडियो नि इन्ड गरेको थिइनँ, बनाएको पनि थिएन। म चाहिँ हिजो मेलाबाट आएँ, यस्तो थकाइ लागेर आएको थिएँ नि, कुरै छोडिदिनु। अनि यति रातभरि खुट्टा दुखेर रोएर रात काटेँ। अनि बिहान उठेर कलेज गएँ, अनि भिडियो नै त्यो गरिरहेको थिइनँ। अनि मैले चाहिँ मेलाबाट के ल्याएँ भनेर हजुरहरूलाई हेर्न मन छ भने मैले केही ल्याएन, खाना पनि केही खाएन, चटपटी मात्रै खाएँ, ल्याउनु पनि त्यस्तो केही ल्याएन। अनि यो ब्याग ल्याएँ, यस्तो दामी लाग्यो मलाई चाहिँ। टी सर्ट प्यान्टमा पनि मिल्छ, अनि त्यसपछि सुरुवाल कुर्तामा पनि मिल्छ। यो चाहिँ यहाँ यो लास्ट पछाडिको गोजी, यहाँ चाहिँ मैले बचेको पैसा राखेको छु मेलाबाट आएर। अनि यहाँ चाहिँ भिडियो बनाइदिने मान्छे पनि कोही कोही छैन हौ गएको पर्छ। अनि यहाँ पनि यस्तो गोजी छ, मास्क लगाएको छु। अनि यसमा चाहिँ आफ्नो मेकअपको सामान र अनि पैसा, मोबाइल, चार्जर अटाउँछ नि त, त्यही भएर मैले चाहिँ यो लिएँ। अनि कस्तो क्युट क्युट छ। अनि त्यसपछि मैले चाहिँ एउटा ज्याकेट पनि लिएको छु। अनि ज्याकेटको भित्रबाट लाउने यो ल्याएँ टी सर्ट एउटा। अनि चाहिँ यो ज्याकेट ल्याएँ, कस्तो राम्रो छ कि यो ज्याकेट, वाटरप्रुफवाला हो। अनि यत्तिकै गर्मीमा लगाउनु हुन्छ नि त, अनि अब त गर्मी आइसक्यो, त्यही भएर यो ज्याकेट लाएँ। यो लाउने, अनि यो लाउने, अनि प्यान्ट लाउने, जुत्ता लाउने। त्यही भएर मैले चाहिँ यति तिनवटा सामान ल्याएँ खाना बनाउनु। त्यही हो गाइज, मैले चाहिँ मेलामा किन भिडियो धेरै बनाएन भने यस्तो भिड थियो, धुलो त्यत्तिकै उडेको है, मास्क लगाएर हिँडेको हामी त। अनि लास्टै अनि फेरि गीतहरू बजिरहेको हुन्छ नि त मेलामा, अनि त्यो कपिराइट लाग्छ, त्यही भएर धेरै भिडियो पनि बनाइनँ। थोरै भएको छ, थोरै भए पनि हेरिदिनु होला। अनि भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने माया गरिदिनु होला, सबैजनाले लाइक गरिदिनु होला, भिडियो हेरेर मात्रै नबसिदिनु होला गाइज। अनि म चाहिँ यत्तिकै भिडियो एडिट गरेँ, अनि त्यसपछि बसेको थिएँ, भिडियो इन्ड गरेर छु भनेर ठ्याक्क सम्झेँ, अनि चाहिँ मैले भिडियो बनाएँ। गाइज, मेरो चाहिँ क्युट क्युट डल, मेरो गिफ्ट डल यहाँ राखेको छु, थुपुक्क बसेछिन् मेरो गिफ्ट। अनि यो चाहिँ यो के भन्छ अरे, डलको लभ। यो चाहिँ डलको लभ हो गाइज। अनि मेरो चाहिँ मेकअप केही गर्दिनँ, मेकअप सामान यसरी टेबलमा राखेको छु। यही सनस्क्रिन लाउँछु गाइज मैले चाहिँ, अरू केही पनि लाउँदिनँ। यो चाहिँ मेरो कस्तो देखाउनु मन लाग्यो कि मेरो 10 क्लासको हामीलाई बिदाई गर्दाखेरि दिनुभएको स्कुलदेखि 9 क्लासको विद्यार्थीले, मतलब हामी 10को एससी दिएछ, 10कोले त्यो देखाउनु मन लाग्यो कि 10 क्लासको मेरो साथीहरूको कस्तो याद आयो। हामी चाहिँ 10 क्लासमा यति स्टुडेन्ट थियौँ। यहाँ चाहिँ प्रिन्सिपल, यहाँ नेपाली पढाउनुहुन्थ्यो, यहाँ सर चाहिँ सानो क्लासलाई पढाउनुहुन्थ्यो। यहाँ सर चाहिँ अहिले अर्को स्कुलमा गइसक्नु भएको छ। हामीलाई इङ्ग्लिस कि इङ्ग्लिस पढाउनुहुन्थ्यो, यहाँले फेरि हेल्थ पढाउनुहुन्थ्यो। अनि म चाहिँ यहाँ छु, यहाँनिर छु, कहाँ छु, कहाँ छु, कहाँ छु, कहाँ यहाँनिर छु म चाहिँ, मोटी मोटी यहाँ त्यो उभिएको छु। अनि त्यति बेला हामी मिल्ने साथीहरूको, मतलब अब क्लासमा हुन्छ नि त, टोइलेट जाँदा सँगै जाने। यो दुइटी, अनि सङ्गीता हो यो चाहिँ, यिनी सीता, यसलाई चाहिँ मैले त भन्छु किनकि सँगै जन्मिया सँगै हुर्किया गाउँको हो नि त, त्यही भएर। म चाहिँ यहाँ थिएँ, यिनीहरू चाहिँ यहाँ बसेका थिए। तर यिन र म चाहिँ अहिले बोल्दिनँ, बोलचालै छैन गाइज हाम्रो चाहिँ। पहिला चाहिँ एकदम मिल्थ्यौँ, एकदम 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 मिल्थ्यौँ, त्यही त मिल्थ्यौँ क्या। अनि टोइलेट जाँदा पनि सँगै जाने, उनको घरमा जाने, मेरो घर उनी आउने, सबै हुन्थ्यो। खै 10 क्लास चाहिँ सिद्धिएपछि हाम्रो हल्का डिस्कस पऱ्यो, त्यस्तो ठुलो डिस्कस पनि होइन। अनि मैले बोल्न त कति खोजेँ, बोल्न खोजेँ, फेसबुकमा साथी पनि बनाउनु खोजेँ, तर उनले खोजेनन्। ठिकै छ, केही छैन। अब सानोको साथी कहाँ हुन्छ नि त हौ, सधैँभरि साथी कहाँ भइरहेको छ होइन। आफूले पनि आफ्नो गर्नुपऱ्यो, आफू पनि कति ठाउँ बिजी भइन्छ, आफूले पनि यस्तै हो। अब 11 क्लासमा गएपछि छुट्टै साथीहरू भए, नयाँ साथीहरू भइन्छ, उनीहरूसँग बिजी भइन्छ, उनीहरूसँग बोलिन्छ, हाँसिन्छ, घुमिन्छ। मेरो पनि छ अरू साथीहरू अहिले छ, हो त्यस्तै हुन्छ। अनि मतलब नगर्नेले मतलब गर्दो रहेनछ, पढिसकेपछि त्यही पढ्दासम्म मात्रै गर्दो रहेछ। म चाहिँ सानोदेखिको साथीहरूलाई पनि सम्झिन्छु कि पहिला अन्त बोर्डिङमा पढेको साथीहरूलाई पनि सम्झिन्छु, अनि बाटोमा देखेपछि बोलाउँछु। तर सबै सबै कहाँ एउटैको हुन्छन् र, मतलब एउटै सोच भएको हुन्छन् र। अनि यो चाहिँ मेरो 10 क्लासको, यो म पढेको बोर्डिङ हो गाइस। मलाई कस्तो माया लाग्छ। अनि अब त यस्तै गर्दा गर्दै 12 पनि सकिन आँटिसक्यो। मेरो साथीहरू सबैजनालाई मिस you है। मेरो भिडियो त कसैले हेर्दैन होला, त्यही पनि मिस you. अब चाहिँ 12 पनि सकिन आँटिसक्यो गाइस। अब 12को एक्जाम वैशाखको 11 गतेदेखि छ। मेरो हालत चाहिँ यस्तो छ, देख्नुभएकै छ। म फेल भयो भने मलाई त मार्छ मेरो मम्मीले, मेरो मम्मीको लागि पास हुन्छ भनेर लास्टमा। त्यही गाइस, भिडियो के कस्तो लाग्यो? राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला। कस्तो बोलेको म तोते। Like, comment, share and subscribe गरिदिनु होला। म यस्तै छु। अब चाहिँ bye bye guys, lots of love.